यो संघीयताको विषयमा हाम्रो त संघीयतालाई सुदृढ बनाउनु पर्ने कुरा पनि त छ नि। एउटा प्रशासनिक संघीयतालाई सुदृढ बनाउनु पर्ने छ, हाम्रो संघीयतालाई सुदृढ बनाउनु पर्ने छ। त्यसका निम्ति तीन तहको चाहिँ एउटा तीन तहको बीचमा समन्वय गर्नुपर्ने छ। कर्मचारी समायोजनका कुराहरू छन्, कर्मचारीहरूको व्यवस्थापनका कुराहरू छन्। ती सबै पाटोलाई चाहिँ राम्रो गरी गहिरो गरी अध्ययन गर्नुपर्छ भन्ने महसुस चाहिँ मैले गरेँ। खास गरी बाहिर संघीयताको विषयमा पनि आज जस्तो टिप्पणीहरू भइराखेको छ, जे प्रश्नहरू उठिराखेको छ, यो चाहिँ के कारणले उठिराखेको छ त, हाम्रो नीतिगत रूपमा के समस्याहरू छन् त भन्ने विषयमा चाहिँ अलिक घोत्लिनुपर्छ भन्ने लाग्यो। खास गरी संघीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा भएका हाम्रा कानुनहरू के छन्, त्यो कानुनलाई सुधार गर्नुपर्ने पक्षहरू के छ, अरू चाहिँ हामीले नयाँ कानुनहरू बनाउनु पर्ने पो छ कि, त्यो विषयमा पनि हामी घोत्लिनुपर्छ, छलफल गर्नुपर्छ, अलि एक्सपर्टहरूलाई राखेर चाहिँ हामीले छलफल चलाउनुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। अरू देशहरूका पनि अभ्यासहरू के कस्ता छन्, संघीयता कार्यान्वयन भएका, संघीयता लागू भएका देशहरूको अभ्यासहरू पनि के छन्, हामी पनि कसरी अगाडि बढ्न सक्छौँ र संघीयतामाथि उठेका प्रश्नहरूलाई अब प्रश्नै नउठ्ने गरी कसरी जान सक्छौँ भन्ने विषयमा विज्ञहरूसहित मन्त्रालयको टिम र विज्ञहरूसहित बसेर छलफल गरेर अगाडि बढ्नुपर्छ र केही कानुन बनाउनु पर्ने छ भने कानुन पनि बनाउनु पर्छ र नीतिगत रूपमा चाहिँ के रिफर्मका कामहरू गर्नुपर्छ भने हामी त्यसरी पनि जानुपर्छ भन्ने सोचेर हाम्रो मन्त्रालयको टिम मैले राखेर चाहिँ यो मन्त्रालय भनेको संघीयता कार्यान्वयन गर्नका निम्ति, संघीयतालाई सबलीकरण गर्नका निम्ति पनि यसले ध्यान दिनुपर्छ, केही नीतिगत सुधारहरू गर्नुपर्नेछ। त्यसैले यो बारेमा पनि हामीले केही चाहिँ एउटा एक्सन प्लान गरौँ भनेर मन्त्रालयको टिमलाई राखेर भनेको छु। उहाँहरूले धेरै विषयमा अहिले चाहिँ म आइसके पछाडि उहाँहरू अध्ययन गरिराख्नु भएको छ र एउटा चाहिँ अब हामीले कसरी जान सक्छौँ त भनेर विज्ञहरूसहित बस्ने, त्यसको पनि मिति तय गरेर बस्ने, त्यो अब धेरै खालका विज्ञहरूसँग हामी बस्ने भनेर भनेकै छौँ। त्यसैले एउटा पाटो त्यो भयो र अर्को पाटो भनेको चाहिँ जुन एउटा कर्मचारी तन्त्रमा चाहिँ अलि सुशासनको विषयमा उठेका प्रश्नहरू थिए, जनतालाई सेवा प्रवाह गर्ने कुरामा चाहिँ पारदर्शी भएको छैन भन्ने खालका प्रश्नहरू उठेका छन्। धेरै चाहिँ खास गरी जनताले राम्रोसँग सेवा, एउटा जनताको मनोविज्ञान के छ भने मैले सानो सेवा पाउनका निम्ति पनि भनसुन गर्नुपर्छ, नभनिकन ठुलो मान्छेलाई, मन्त्रीलाई, सांसदलाई नभनिकन, नेतालाई नभनिकन चाहिँ मेरो काम बन्दै बन्दैन भन्ने खालको जुन एउटा मनोविज्ञान छ, त्यो मनोविज्ञानलाई कसरी हामीले अन्त्य गर्न सक्छौँ, त्यसलाई कसरी पारदर्शी बनाउन सक्छौँ। खास गरी सुशासनको विषयमा जे प्रश्न उठिरहेको छ त्यो सुशासनको विषयमा उठेका प्रश्नहरूलाई कसरी हल गर्ने भनेर चाहिँ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र त्यो एउटा चाहिँ संयन्त्रै बनाएर जाउँ भनेर स्थानीय क्षमता विकास भन्ने महाशाखा छ, महाशाखा अन्तर्गतको एउटा शाखा छ सुशासन शाखा। त्यो शाखाको प्रमुखलाई चाहिँ सहजीकरण गर्ने, नेतृत्व गर्ने जिम्मेवारी दिएर एउटा संयन्त्र बनाएर जनताको गुनासो सुन्ने, गुनासो सुनवाई संयन्त्र बनाऊँ भनेर चाहिँ हामीले त्यो निष्कर्ष निकालेर मैले निर्देशन पनि दिएँ। उहाँहरूले एउटा संयन्त्र पनि बनाउनु भएको छ र केही चाहिँ आएका पनि छन्, गुनासोहरू आएका पनि छन्। अब ती गुनासोहरूलाई फेरि कसरी हल गर्ने भन्ने विषयमा शाखाले नसके महाशाखामा जान्छ, महाशाखाले पनि नसके त्यहाँ के अरे चाहिँ अरू कर्मचारीहरूसहित माथिल्लो तहका कर्मचारीहरू र म सहित बसेर हामीले चाहिँ त्यसलाई समाधानका उपायहरू खोजेर समाधान गर्ने गरी हामीले त्यसरी एउटा निर्णय पनि गरेका छौँ।